तपाईँ यस्तै हो भने अनपपुलर हुँदै जानुहुन्छ। कि यसो कार्य क्षमता कार्य सम्पादन उसमा प्रश्न उठ्न थालेपछि त्यस्तै तपाईँहरूले भन्नुहुन्छ युवा छ, अनुभव छैन, के छैन, त्यसपछि ए यो काम लाग्दैन भन्ने स्थितिमा नजाओस्। हामी के भन्छ, युवाले नै गर्ने हो, युवाले देखाएका छन् विश्व, जोस उमङ्ग छ, तर जनतालाई दुःख दिने काम प्राथमिकता नराख्नु चाहिँ अहिले। तपाईँलाई बजेट छैन, चलाउन पाएन भनेर बालुवा निचेरेर तेल निकाल्न नलाग्नु र तपाईँको तेल निकाल्छ। अहिले नबुझ्ने हो, अहिले त एउटा बेनिफिट अब डाउट दिएको, अहिले पुरानोलाई चाहिँ कुचो लाउनुहोस्, झाडु लाउनु, ढल सफा गर्नलाई हामीले अब जे जे गर्नु छ गर्नुहोस्, अरू काममा धेरै फोकस नगर्नुहोस् भन्ने नि हो। दिन केही सक्छ र नेपालको जब एउटा बजेट होइन, बजेटमा पनि तपाईँ 4-5 खरबको मात्रै बजेट हो, विकास बजेट जनताले पाउने, जनता कहाँ जाने भन्नुहोस् न, अरू सबै त तलब भत्ता खाने, अब सुविधा खाने हिँड्ने हो।
हजुर
त्यो 4 खरबले देश बन्छ? जिडिपी 50 खरब जति छ, 40-50 खरब जति पुग्यो भन्छ होइन।
हजुर
त्यो पनि उसको के अरे डलरको भाउ नेपाली पैसा डिभालुएसन भएको खरब आएको डलरमा सेम हो, खास खास अगाडि आएको जस्तो मलाई लाग्दैन। यस स्थितिमा सरकारले के भने यस्ता कामहरू जुन कामहरू तपाईँले पहिला आफूले गर्नुपर्ने, सरकारले गर्नुपर्ने पूर्व तयारी सबै गर्नुहोस्। कानुन बनाएर देश मात्र चल्छ भन्ने मान्यता कसैले लिएको छ भने त्यो भयङ्कर ठुलो भुल हो। कानुनले देश बन्ने भए संसारभरि कानुन छ, सबै देशका कानुन छन्, सबैमा पुलिस छन्, सबैमा जेल छन्, सबैमा न्यायाधीश छन्, त सबै त स्वर्ग हुन्थ्यो होला नि। सबभन्दा खतरनाक के हुन्छ, कानुन बनाउने, लागू गर्न सम्भव नभएको, लागू गर्न नसकिने कानुन बनाए पनि राज्य है, राष्ट्र होइन, राज्य पतन हुन्छ। राज्य भनेको कानुनको शासन हो, कानुन अनुसार चल्नेलाई राज्य भनिन्छ।
हजुर।
राष्ट्र त नि समग्र हो, देश भने एउटा भूगोल हो होइन, तर राज्य भनेको के भने कानुन हो, संविधान हो।
त्यही त। अब अर्थतन्त्रको कुरा गरिरहँदाखेरि र हाम्रो जस्तो सानो मुलुक, त्यहाँमाथि पनि अझै नेपाली जनतालाई डर, हामी जस्ता व्यक्तित्वहरूलाई डर, अब कतै ब्ल्याक लिस्टमा पर्दै हो कि नेपाल भन्ने पनि चर्चा सुनिएको छ। यो विषयलाई अलिकति सरकारको नजरबाट हेर्दा चाहिँ के गर्दा ठिक होला भीम सर, के हुन्छ यसको?
होइन, राज्य बिग्रिने एक दिनमा बिग्रिन्न, न एक दिनमा बन्छ। यो बिग्रिनुमा 3.5 दशकदेखिको हाम्रो कार्यशैली, खराब कार्यशैली, विकृत कार्यशैलीको उपज हो।
हजुर।
त्यस कारण एकै दिनमा कसैले पनि सक्दैन। भन्न त नेताहरूले हामी आएपछि जादुको छडी चलाइन्छ भन्छ, भन्नलाई होइन त्यो। त्यस कारण यो टाइम लाग्छ।
हजुर।
जे कारणले हामी ग्रे लिस्टमा पऱ्यौँ, अहिले पनि ग्रे लिस्टबाट आउट भएको छैन, 2 वर्ष 3 वर्ष कति छ।
छैन।
अब ब्ल्याक लिस्टमा गयो भने के हुन्छ भने तपाईँको क्रेडिबिलिटी खत्तम हुन्छ कि नेपालको फिनान्सियल सिस्टमको क्रेडिबिलिटी खत्तम हुन्छ। तपाईँ यहाँ कसैले लगानी नलगाउने, हाम्रो पैसाको डिभ्यालुएसन हुने, त्यसपछि निर्यात आयातमा समस्या पर्ने, यो समस्या गुज्रिएपछि अझै बिग्रिन्छ। हामी त अझै पनि कुनै सबर्या त केही पनि छैन, अझै नबिग्रोस् भन्ने हो।
हजुर।
त्यसको लागि जिम्मेवारी कसको भन्दा जति कुरा गरे पनि हिजोकोलाई गाली गरेर त अब सुध्रिनु त भएन, गर्ने त आफै पऱ्यो नि।
छैन। हो।
हामीले हिजोले हो हामी भन्छौँ त, अहिले हिजोका मान्छेहरूले हिजो शासन चलाएकोले बोल्यो भने त मलाई रिस उठ्छ फेरि। हिजो आफूले पाए बेला लुटेर खायो, आज बोल्ने हो हामीले बोल्ने हो कि अर्को पक्षले बोल्ने हो। अब त्यो पक्षको पनि गम्भीर हुन्छ। हिजोकोले बोल्यो भने मान्यता सत्ता पक्षले दिँदै दिँदैन, किन हिजो लुटेर खाने तिमी अहिले मलाई सिकाउने भन्छ कि, त्यसले सिकाउनु पऱ्यो जसले चाहिँ लुटेर खाएको छैन।
हजुर।
यही भएर भएको छ। अब सरकारले एक दिनमा गर्न सक्ने कुरा छैन, अझै नबिग्रिनलाई के गर्नुपर्छ भनेको जुन अहिले त मुद्दा चलिरहेको छ नि, यो मुद्दा इच्छाले मात्रै चलाएको छैन।
हजुर।
सम्पत्ति शुद्धिकरणको मुद्दा कडा रूपमा प्रस्तुत हुँदैछ। यो गरेर देखाउँछ भने नेपाल सरकार कृत सङ्कल्पित छ कि सम्पत्ति शुद्धिकरणमा नेपालले गरिरहेछ प्रोग्रेस भनेपछि तपाईँ ग्रे लिस्टबाट आउट पनि तल हट्न पनि सक्नु, व्हाइटमा जान सक्नुहुन्छ, सम्भावना छ। अब छोडिदिनु भने के हुन्छ? छोडिदिनु भने यसले पनि नगर्दो रहेछ। सरकार त हो, सरकार त एउटा निरन्तर अविच्छिन्न उत्तराधिकारी हुन्छ। कुनै मैले हिजोको सरकारले यो गर्यो मैले गरेँ मलाई मतलब छैन भन्न पाइँदैन। यो पनि सरकार हिजोकै सरकारको निरन्तरता हो, पञ्चायती व्यवस्थादेखिको निरन्तरता हो, राणा बेलादेखि निरन्तरता। सरकार जहिले टिकिन्छ, सरकार अर्को हुँदैन। चुनाव गरेर पात्र मात्रै हामीले अर्को पठाउँछौँ।
जस आफूभन्दा देश अगाडि हो भनेर लाग्नु पर्यो यो सरकार।
होइन, लागेकै हुन्छ, लाग्छु भनेर गर्छ, सक्ने नसक्ने कुरा हुन्छ के। देश भनेको के हो र? जनतै त हो नि। देश भनेको यो भूगोल माटो होइन नि त, यहाँको जनता खुसहाली बनाउने होला नि।
हजुर।
हो, जनता खुसी बनाउनको लागि जुन काम गर्ने हो त्यो काम तपाईँले के गर्नु पर्यो, फेयर गर्नु पर्यो, सक्ने काम गर्नु पर्यो। नसक्ने कामलाई गरेन भनेर हामीले गुनासो गर्नुभन्दा सक्ने काम गरेन भन्नेमा हाम्रो गुनासो हुन्छ कि।
निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा यो सरकार, गृह मन्त्रालय, बालेन प्रधानमन्त्रीज्यू र आम नेपाली जनतालाई केही तपाईँको सन्देश?
होइन, अहिले सबै यो सन्देशै कुरा भयो होइन, अहिले सन्देश ग्रहण गर्नेमा भर पर्छ। तर मेरो भनाइ के भने सरकारले गरेको कामलाई हामीले अहिले साथ दिनुपर्छ।
हजुर।
चित्त नबुझ्दा पनि एकछिन चुप लाग्नुपर्छ, किनभने त्यो प्राथमिकता कुरामा ओझलमा नपरोस्, हामी न भड्क्यौँ होइन, त्यो गोहीको आँसुबाट प्रभावित नहौँ।
हजुर।
तपाईँलाई खानै आएको हुन्छ, त्यो रोएर जान्छ, अगाडि गएर के भएछ दाइ भन्दाखेरि घप्प खाइदिन्छ। तर हिजोका मान्छेहरू, हिजोको नेताहरूले जति राम्रो कुरा गरे पनि त्यसमा गोहीको आई छान्नुहोस्। अब उनीहरूले आफूलाई नै बचाउनु मुस्किल छ, तपाईँ हामीलाई बचाएर हिँड्दैन होइन।
हजुर।
यो कुरा त अब सरकार के हुनु, जनतासित सरकार एकदम दूरी भइरहेको देख्छु, संवाद छैन, मन्त्री बोल्दैन, एउटा त्यही सुदन गुरुङ दगुर्छ, अरू कोही पनि दगुरे पनि देखाएको छैन, सांसद बोल्ने पनि आउँदैन, सांसद सम्पर्कमा छैनन्, मन्त्रीहरू फोन उठ्दैन, मेसेज रिप्लाई गर्दैनन्, हेलो सरकार भने कहाँ कहाँ छोड्दा त त्यहाँ चाहिँ जान्छ, त्यो चाहिँ रिपोर्टिङ हुँदो रहेछ। तर सम्पर्क, पर्सनल सम्पर्क, नेता भनेको जहिले पनि जनताको मनमा मायामा बस्ने हो। तपाईँ योग्य सक्षम भएर सबै भएर तपाईँलाई चाहिँ त्यो जागिरी जस्तो ठाउँ दिएको होइन, मायाले दिएको, विश्वासले दिएको। तपाईँले त्यो माया र विश्वास तपाईँ घात गर्नुहुन्न। तपाईँले योग्य सक्षम मान्छे खोजेर काम गर्नुहुन्छ। तपाईँ सक्षम हुनुपर्छ भने पनि छैन। जनताको माया जबसम्म पाउँछ तबसम्म नेता भइन्छ। जुन दिन जनताले माया गरेर छ, जति ठुलो नेता भए पनि तपाईँ चाहिँ फुटपाथे हो, झन् घृणा गर्न थाल्छ। त्यो हामी देखिसक्यौँ, भोगिसक्यौँ। यसले गर्दा नयाँहरूलाई मेरो थप एउटा के छ, उनीहरू जनताको सम्पर्कबाट दूरी बढ्दैछ। राम्रो सङ्केत हुन नहुन सक्छ। अझै तपाईँ 1-1.5 वर्ष तपाईँलाई त्यो मान्छेले धैर्य गर्छन्, त्यसपछि दूरी बढ्यो भने हिजोको ठिक छ भन्नेवाला पनि छैन। फेरि हिजोको वालाले मुख मिठाएर नबसे पनि हुन्छ, यो बिग्रियो भने मेरो पालि त होइन हिजो जस्तो होइन हो, म त म्याजिक नम्बर भनेर बस्दै पर्छ नि जी, ऊ गए पनि घाना उनु पार्ने, त्यो म्याजिक नम्बर अहिले कोही पनि छैन। तपाईँले योबाट बिग्रिँदा पनि के बिग्रिन्छ कल्पना गर्नुहोस्, कतिसम्म बिग्रिन सक्छ त्यति बिग्रिने हो देश। यो अहिलेको सरकारहरूले ढाल्नु गर्नु भनेर जसरी भन्नुभएको छ नि, त्यो अवस्था के कल्पना गर्नु, तपाईँले जतिसम्म बिग्रिनुपर्छ बिग्रिने बाटोमा लागेको थियो। त्यस कारण यसलाई बिग्रिनु पनि नदिनुहोस् होइन, बिग्रिनु पनि नदिनुहोस्। र हामी अरू दलहरूले त उनीहरूको स्वभावले त्यस्तो हो, उनीहरूको स्वभाव त्यस्तो हो। हिजो गर्नु गर्नु कुपथ्य भोजन गऱ्यो पेट गडबड भनेर रोएर काम छ, अब खाने बेलामा विचार गर्नु परेन।
छैन।
उनीहरूको कुपथमा हिँडेको हुनाले त्यस्तो भएको हो। त्यसबाट हामी चिन्ता धेरै लिनु पर्दैन, कोही पनि छैन। तपाईँहरू जति असफल भयो अहिलेको सरकार पनि तपाईँहरू आउनेवाला होइन है भन्ने कुरा पनि बुझ्नु पऱ्यो। यो भन्दैमा तिमीहरू आउनेवाला होइन कि भनेर यिनीहरू मात्तिनु भएन, जसरी मात्तिनु भएन, किनभने तपाईँहरू हिजोसम्म सोच्नु भएको छैन यस्तो होला भन्ने, त्यो जनताले नै गराइदिएको हो नि त।
हामी नै अन्तिम विकल्प भनेर मात्तिन चाहिँ भएन।
सधैँ यस्तो रहन्न, सधैँ यस्तै बहुमत हुँदैन, सधैँ यस्तो क्रेज हुँदैन। किनभने तपाईँको कसैलाई ढाल्नको लागि, धेरै ढाल्नको लागि चाहिँ नि एउटा कमन एजेन्डा भएको हो त्यो। हिजोकोले ब्रह्म लुट गरेर दुःख दिएर हैरान गरेको हुनाले अबको चाहिँ नि कसैलाई ढाल्नु पनि छैन फेरि होइन। त्यसले गर्दाखेरि यो म चाहिँ नि अहिलेकोसित एउटा मलाई के कमजोरी लाग्यो भने उनीहरू संवादै छैन, भर्खरैका छन् 28-30 वर्षका, साँच्चै भन्नु एजुकेसन पनि पुगेको छैन, अनुभव पनि पुगेको छैन, सत्सङ्ग पनि पुगेको छैन।
हजुर।
व्यक्ति त घरमा हो, बाबुआमासित त होला छलफल होइन, अरू अरू मान्छे सम्पर्क चिने पनि छैन तपाईँहरूले, विद्वान बुद्धिजीवी को भनेर चिने पनि छैन। अनि कसरी तपाईँको क्षमता विकास हुन्छ? पदले गर्दा तपाईँ कोही मुनि बस्नु पनि सक्नुहुन्न, अरू अब अर्काको घरमा जान पनि सक्नुहुन्न, जाँदै देखा पर्नु पनि भएको छैन। त्यो त उमेरै नपुगिकन अब बुढौली लाए जस्तो हुन्छ कि हो। अहिले त रोमान्स गर्ने, घुम्ने, रमाइलो गर्ने, यो गर्ने बेलामा देशको सत्ता चलाएर बस्छु भनेर तपाईँ हेर्नु, अर्को वर्षसम्म यिनीहरू कन्सर्टको 30 वर्ष पनि कन्सर्ट गरेर फुलिसकेको हुन्छ। अनाजै टेन्सन यो त तपाईँ जीवनमा हाँसी खुसी मस्तीको जीवन त यो हो नि अहिले हो। छ दुःख पनि हुन्छ, दौडाधुप गर्ने ऊर्जा छ, तर यस्तो तालले तपाईँको अहिले नै गुप्तवास गर्नुहुन्छ, गुफावास। अहिले सरकार यी अहिलेको सरकारी गुफावासमा छन् कि यस्तो आश्रम देखाएको थिएन। हिजो जनताबाट, गाउँबाट, जनताबाट, घर घरबाट जन्मेका यता जान क्रस एक ठाउँ कुन कुन त्यसो हुन्छ। सडक त सडक याद सडक प्रयोगकर्ताले प्रष्ट सिग्नल नदेखिकन उसको दोष मानिँदैन। तपाईँ त्यस्तै छ, कन्फ्युज हुन्छ भने तपाईँले बाटोमै लेख्नु पर्यो वान वे भनेर, ड्याममा उहाँदेखि उहाँसम्म यत्रो यत्रो अक्षरमा।
हजुर।
सडकको क्वालिटी बनाउनुहोस् न, मान्छे डराएको, तपाईँले क्वालिटी थाहा छैन हामीलाई। गाडी लिएर हिँडिरहेको छु, देब्रेबाट ओभरटेक गरिदिन्छ। यो नेपालमा त होइन नि, राइट ओभरटेक गर्नु जस्तै भए पनि गाडी लेफ्ट दिइरहेको छ, देब्रे ओभरटेक ठोकिरहेको छ।
हजुर।
त्यो सडकको नियम बनाएको त पुलिसलाई, सरकारलाई होइन नि, त्यो त सडक प्रयोगकर्ताको सुरक्षाको लागि हो नि।
हो।
तर मान्छेले के भने प्रताडनाको लागि बनाइरहेको छ, सरकारसित पैसै छैन, दुनियाँ धुत्नको लागि बनाइरहेछ भन्ने भयो नि त। यस्तै अनपपुलर हुँदै जान्छ के। तपाईँले आफ्नै कर्मले हुने हो, हेरे कुनै कसैले कसैले ढाले ढले आइनै हो, सब आफ्नो कर्मले बित्यो। तपाईँ यस्तै हो भने अनपपुलर हुँदै जानुहुन्छ होइन। गर्नु चाहिँ केही हुन्न। जुन ज्ञानन्द साईले भनेको त्यो कुरा सही हो। हामी सरकार भन्दा अहिलेको सरकार भने होइन कि सधैँको सरकार यस्तै हो। यो ललितपुरमा तपाईँको हेर्नु होला, काठमाडौँमा कुनै पनि ट्राफिक लाइट सिरमिरी बलेकै देखिन्न, ललितपुर जहिले पनि ट्राफिक लाइट बल्छ। त्यही कसरी भयो एउटा नगर महानगरमा, एउटा अर्को महानगरमा ट्राफिक लाइट इन्ट्याक्ट छ, काठमाडौँमा पुग्यो ट्राफिक लाइट भनेको देखाँदै पर्दैन। अनि त्यो कन्ट्रोल गर्दै पुलिसले यसो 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 गर्दा ऊ त उसलाई पनि टेन्सन छ नि। त्यही बेलामा तपाईँले जबरजस्ती गर्न खोज्दा चाहिँ झ्यापै समात्छ, तर्क गर्नुभन्दा तपाईँलाई ठोकिदिन्छ नि। अनि यो चाहिँ जथाभावी रिसै आवेगमै चाहिँ जरिवाना ठोक्न पाइने भएपछि दसौँ हजार अनि गरिदियो भने के गर्नुहुन्छ? सरकारलाई के हुन्छ? सरकार त चलिरहेको छैन, आम्दानी त छैन, उसले त कसरी हुन्छ बालुवा पेलेर पनि तेल निकालौँ भनेर लागिरहेको हुन्छ नि त।
हजुर।
यस्तोमा उसको बाध्यता छैन, कसरी चल्छ भन्नुहोस् त?
अर्थतन्त्र डामाडोल भएको बेलामा यो पनि एउटा अर्थ उठाउने तत्त्व।
मैले देखिरहेको यही तपाईँ पुलिसले जुन राखिरहेको, पहिला त 15% पुलिसले लिन पाउँथ्यो, अहिले छैन क्या, कसले रोकेको? एकचोटि त पुलिसले समात्यो कि कमिसन पाउने
कमिसनकै लागि पनि चिट काटिदिने होइन त?
त्यो हतियारले विवाद गर्न हुन त यो त ठुल्ठुलो मुद्दा युरोप अमेरिकामा पनि त्यस्तो हुन्छ होइन, जरिवाना दिन्छ, तर रोडमा तपाईँले गुनासो गर्ने केही पनि छैन। क्लियर कट चाहिँ नि रोड सञ्चालक चालकले बदमासी गरेको नै प्रमाणित हुन्छ। कहिले ड्रिङ्क गर्छ, कहिले होस हुन्न, बाटो यस्तो छ कि त्यो अब तपाईँले चाहिँ ट्रेन चले जस्तो थाहै हुँदैन कि तपाईँ बाटोमा हिँडिरहनु भएको छ। स्टेरिङ चलाउनै पर्दैन, छोडिदिनुहोस् स्टेरिङ, यसरी बस्नु। त्यो स्टेरिङ भने त के त ब्यालेन्स टायर ब्यालेन्स हुन्छ, सिधै गइहाल्छ नि। मोड्ने बेला मात्र यसो गर्ने, प्लेन जस्तै त हो, प्लेन चलाउँदैन नि। दुईवटा पाइलट सुत्छन् मजाले, एउटा पाइलट कहिलेकाहीँ पऱ्यो लाइन गर्ने अफ गर्ने, कुनै एटमोस्फेरिक गडबड भयो भने माथिल्लो गर्ने। अहिले त खासै गरी पाइलट अटो पाइलटिङ हुन्छ अहिलेको प्लेनहरू, ठुला प्लेनहरू हुन्छ इन्टरनेसनल हो। त्यो सडक त यस्तो हो कि तपाईँले गाडी हात स्टेरिङ छोडिदिएपछि, तपाईँ हातले स्टेरिङ छोडेपछि सरर जाओस्। अन्त अटो पाइलटको कुरा छ, ड्राइभरलेस पाइलटको कुरा छ, कहाँ जानु छ हामी?
हजुर।
यस्तो खावाड गोबर कुनै छैन। तब ट्राफिकले तपाईँको लेनै फलो गर्नु हो भने जाम हुन्छ। तपाईँ नचाहिने नचाहिने अब त्यो बेरियरलाई लेन सेपरेटर हालेको छ, कहिले पाइप हालिदिएको छ, कहिले ठुलो ठुलो त्यो ब्लक हालिदिएको छ। त्यो गाडीले त्यहाँ छोयो कि गाडी नै कुच्चिन्छ। हेर्नु आजकल गाडी बलियो हुँदैन, गाडी हल्का बनाउने, स्पिड गर्ने, सस्तो बनाउने भन्ने गाडी त छोयो कि कुच्चिन्छ। अहिले त 10,000 गयो, कुच्चिएपछि टेन्डिङ पेन्डिङ टाइम समय पनि गयो। यी सबै हेर्नु पऱ्यो कि होल इकोसिस्टम हेरेर बोल्ने हो होइन। त्यही भएर कसले भन्छ भने एउटाले एउटाले भन्छ, एउटा कुरा भन्छ, अर्कोले गर्छ, त्यसमा व्यापक बहस चल्नु पऱ्यो। हरेक सरकारको नीतिमा बहस गर्नु पर्यो। सरकारले लादेर अनि हामी त्यसमा बहस हुँदैन, त्यो त प्रतिक्रिया भएर आउँछ। प्रतिक्रिया पनि पोजिटिभ नेगेटिभ हुन्छ। नेगेटिभ धेरै प्रतिक्रिया हुन लाग्यो सरकारको आफ्नै